चाबहिल बौद्ध जोरपाटी साखु सडक खण्ड पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य हुने गरेको छ। सडकको दुरावस्थाले सर्वसाधारणको स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न हुन थालेको छ भने दुर्घटना समेत बढ्दै गएको छ। लामो समयदेखि सडकको स्तर उन्नतिको माग गर्दै आएका जोरपाटीका स्थानीय जनताहरूले धान दिवसको अवसरमा सडकमै धान रोपी सरकारको विरोध प्रदर्शन गरेका छन्। जोरपाटीका स्थानीय सङ्घ संस्थाको आयोजनामा स्थानीय बासिन्दा र विद्यार्थीहरूले हिले सडक कविता क्रान्ति अन्तर्गत हिले सडकको साङ्केतिक विरोध स्वरूप विभिन्न व्यक्तिहरूले कविता वाचन समेत गरेका थिए।
के काम छ त यो हिलो बाटोको, आउन गरौँ असार 15 को रोपाईँ। यताबाट उताबाट दुवैतिरबाट गाडी आए पिपिप गरी, आफू भने हिलोमा गाडिएको जुत्ता निकाल्दैछु मलिन।
हावा यसरी चल्छ द्रुत गतिमा, धुलो उड्छ बेसरी, देख्दा बिजोक सडकको मन दुख्छ बताउँ कसरी।
ठेकेदारको लापरवाही र सरकारको व्यवस्थाका कारणले समयमै सडक निर्माण नहुँदा हजारौं यात्रीहरूले शास्ति बेहोर्नु परेकोले सडकमै धान रोपेर सडकमै कविता वाचन गरी सरकारलाई ध्यानाकर्षण गराएको सडक पीडित समितिका संयोजक कुमार राज सुवेदीले बताए।
बाध्य भएर बाटोमा धान रोपिरहेका छौँ र यो हाम्रो साङ्केतिक यो सरकारलाई र जनताको भोट लिएर जनप्रतिनिधि भएका जनप्रतिनिधि भनाउँदाहरूलाई उनीहरूको आँखा खोल्ने र उनीहरूको कानमा बतास लगाउने यो एउटा हाम्रो साङ्केतिक प्रयास हो।
सडक निर्माणको क्रममा सडक किनारमा खनिएका खाडलहरू समयमा नपुरिँदा मानिसहरू खाडलमा परी घाइते समेत हुने गरेको स्थानीय प्रकाश श्रेष्ठले बताए।
ढलहरू बनाउँदाखेरि मान्छेहरू धेरै छिर्यो, जलमग्न भएको बेलामा यहाँ बाटो र ढलको त्यो जुन चाहिँ पुवाल हुन्छ नि त्यो नै मान्छेले चिन्दैन। एक त त्यो नभए बेलामा मान्छे हिँड्दाखेरि मेरो घरमा बस्ने मान्छे चाहिँ एउटा परिवार स्वाट्टै छिरेको, छिरेर तत्कालै इमिडिएटली त्यहाँ मान्छेहरू भएको हुनाले चाहिँ ऊ चाहिँ बचाउन सक्यो होइन। त्यसपछि चाहिँ उहाँको बचाउने मान्छेको चाहिँ दुईवटा मोबाइल पनि ड्यामेज भयो।
समयमै सडक निर्माण सम्पन्न नहुँदा सवारी चालकहरूले धेरै शास्ति बेहोर्नु परेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राम सुवेदी, बौद्ध।